आजको मेरो शिक्षाको शीर्षक चाहिँ छ आज्ञाकारिता र प्रभावकारी प्रार्थना चाहिँ सँगसँगै नै जान्छ। हामीले प्रभुसँग माग्छौँ नि धेरै कुराहरू, कति धेरै प्रार्थनाको विषयहरू छ हामीसँग, अनि हाम्रो प्रार्थना किन सुनाइ हुँदैन? परमेश्वरको हृदय चाहिँ के छ प्रार्थनाको पछाडि? हामीले कसरी प्रार्थना गरेको उहाँ चाहनुहुन्छ? कुन प्रकारले प्रार्थना गर्दाखेरि चाहिँ एक्युरेटली हाम्रो प्रार्थनाहरू पुरा हुन्छ? यो हामीले जान्नु एकदम जरुरी छ। हामी प्रार्थनै मात्रै गर्छौँ, प्रार्थनै मात्रै गर्छौँ, अनि यस्तो लाग्छ हामीलाई प्रार्थना गर्नु भनेको चाहिँ मुख खोलेर प्रभु येशूको नाममा भनेर जे जे भन्दा पनि त्यो प्रार्थना भइहाल्छ भन्ने महसुस हामीलाई हुन्छ, हैन? तर आज म त्यो कुरालाई क्ल्यारिफाई गर्न चाहन्छु। प्रभु तपाईँको प्रार्थनालाई सुन्न चाहनुहुन्छ र प्रभुले तपाईँ र मलाई आशिष दिन चाहनुहुन्छ। आमेन। तर किन हामीले प्रार्थना गर्दा पनि हाम्रो प्रार्थना पुरा हुँदैन? किन चाहिँ परमेश्वर चाहिँ कान भरेर बसेको जस्तो हामीलाई महसुस हुन्छ? किन चाहिँ प्रार्थना हाम्रो सुनाइ हुँदैन? यसको हृदय के हो? यसको पछाडिको के छ रहस्यहरू? कति वर्ष भइसक्यो प्रार्थना गरेको सुनाइ नै हुँदैन, कति वर्ष भइसक्यो प्रभुसँग मागेको खै पुरै हुँदैन। हामी भन्छौँ नि, चाहे त्यो पैसा रुपियाँको कुराहरूमा होस्, चाहे त्यो सम्बन्धको कुराहरूमा होस्, चाहे छोराछोरीको विषयको कुराहरूमा होस्, चाहे त्यो आत्माको भरपुरीको कुरामा होस्, एनिथिङ जे प्रार्थनाको कुरा आउँछ। परमेश्वरले जब मोसालाई पहिला नै एउटा नक्सा दिनुभएको थियो, यो प्रकारले तिमीहरू आयौ भने चाहिँ म तिमीहरूको प्रार्थना सुन्छु भन्नुभएको थियो। अनि आज त्यो ठाउँमा गइकन सुरुको दिनहरूमा परमेश्वरले कसरी चाहिँ मोसालाई भन्नुभयो, कसरी चाहिँ पुरानो नियमको जब आराधनाको विधि विधान सुरु भयो, परमेश्वरले मोसाद्वारा चाहिँ तिमी मानिसहरू चाहिँ म कहाँ यस्तो प्रकारले आउन सक्छौ भनेर एउटा नक्सा दिनुभयो। र त्यो नक्साको पछाडि धेरैवटा कुराहरू थियो र त्यो प्रकारले तिमीहरू आयौ भने चाहिँ तिमीहरूको प्रार्थना म सुन्छु भन्नुभएको थियो प्रभुले। पुरानो नियम चाहिँ फिजिकल थियो, हेर्नुहोस् है, पुरानो नियम चाहिँ भौतिक थियो। पुरानो नियमलाई चाहिँ छुन मिल्थ्यो। पुरानो नियममा जति पनि कुराहरू, प्रोटोकल्सहरू थिए, जति पनि सिस्टमहरू थिए, व्यवस्थाहरू थियो, त्यो सबै छुनु मिल्ने, खान मिल्ने, काट्न मिल्ने, मार्न मिल्ने प्रकारका कुराहरू थिए। It was physical in nature. तर नयाँ नियममा जब आयो, त्यही कुराहरू चाहिँ पर्लक्कै पल्टेर आत्मिक बन्यो। र हामीले यो भन्नु मिल्दैन कि ए पुरानो नियम त पुरानो नियम हो नि त, पुरानो नियम त अहिले हामीले मानेर फाइदा छैन। हो, हामीले पुरानो नियमको जस्तै फिजिकल्ली केही पनि गर्नु पर्दैन, तर पुरानो नियम चाहिँ नयाँ नियमको चाहिँ छाया हो। आमेन। अहिले तपाईँले मेरो छाया देखिराख्नु भएको छ नि यहाँनिर, हो, हेर्नुहोस् त, पुरानो नियम त ऊ त्यो छाया मात्रै हो जुन चाहिँ क्लियरै थिएन। एक दुईवटा प्रोटोकलहरू पुरा गर्ने बित्तिकै तपाईँ ठिक हुन्थ्यो पुरानो नियममा। मेरो छाया हो त्यो, म चाहिँ नयाँ नियम हो, त्यो चाहिँ पुरानो नियम हो। पुरानो नियममा जे पनि देख्नुहुन्छ नि, त्यो सबै कुराहरू येशू ख्रीष्टले आफ्नो शरीरमा पुरा गर्नुभयो, क्रुसमा पुरा गर्नुभयो, त्यो सही हो। तर नयाँ नियम कस्तो देखिन्छ त? नयाँ नियममा हामीले आराधना कसरी गर्ने त? कसरी प्रभुले हाम्रो प्रार्थना आज नयाँ नियममा सुन्नुहुन्छ त भन्दाखेरि छाया कसको देख्नुभयो तपाईँले? तपाईँले यदि यहाँ बुझ्नु भएन भने नि छायालाई एकचोटि हेर्नुहोस्। पुरानो नियम चाहिँ भौतिक थिए, तर नयाँ नियम चाहिँ आत्मिक हो। अनि त्यो भौतिक कुराहरू चाहिँ येशू ख्रीष्टले पुरानो नियमको सबै कुराहरूलाई भौतिकमै पुरा गरिदिनु भयो। हालेलुया। हेर्नुहोस् त, येशू ख्रीष्ट आत्मामा मर्नु भएन नि त। येशू ख्रीष्ट केमा मर्नुभयो? शरीरमै मर्नुभयो। हेर्नुहोस् है, येशू ख्रीष्ट आत्माको क्रुसमा चढ्नु भएन, येशू ख्रीष्ट काठैको क्रुसमा चढ्नु भएको थियो। तर उहाँले जे कुराहरू पुरा गर्नुभयो त्यो पुरानो नियमको मागलाई, पुरानो नियमको परमेश्वरको क्रोधलाई, परमेश्वरले जुन पापको लागि परमेश्वरले त्यो उहाँले व्यवस्था राखिदिनु भएको त्यो पापको ज्याला चाहिँ मृत्यु हो भनिकन, अनि त्यो मृत्यु चाहिँ ख्रीष्ट येशूमा उहाँले पुरा गर्नुभयो। अनि त्यो चाहिँ फिजिकल थियो। तर येशू ख्रीष्ट फिजिकल्ली मात्रै होइन, स्पिरिचुअली पनि उहाँको जीवनको रहस्यहरू उहाँले फिजिकललाई पुरा गर्नुभयो र आत्माको कुरालाई सुरु गर्नुभयो। आमेन। पुरानो नियमको माग के थियो? पुरानो नियमको माग के थियो भन्दाखेरि पापको ज्याला के हो? मृत्यु हो। मान्छेले पाप गरे, अब मान्छे पाप भएको कारणले गर्दाखेरि अब मान्छे परमेश्वरसँगको सम्बन्धबाट अब टाढियो र परमेश्वरको सम्बन्धबाट टाढिएको कारणले गर्दाखेरि अब परमेश्वरले मान्छेलाई फेरि पनि त्यो पहिलाको ठाउँमा फर्काएर ल्याउनुको लागि उहाँले चाहिँ योजना बनाउनु भएको थियो। अनि त्यो योजना चाहिँ के थियो भन्दाखेरि उहाँले आफ्नै पुत्रलाई यो धरतीमा मानिस बनेर पठाउनु चाहनुहुन्थ्यो। आमेन। अनि उहाँ आइकन उहाँले चाहिँ शरीरमा नै जुन मृत्युमा जानुपर्ने थियो, जुन रगत बगाउनु पर्ने थियो, त्यो कुराहरूले येशू ख्रीष्टले त्यो क्रुसमा, कलवरी क्रुसमा पुरा गर्नुभयो। तर हजारौँ वर्ष अगाडि नै परमेश्वरले मोशाद्वारा येशू ख्रीष्ट कसरी आउनुहुन्छ, येशू ख्रीष्टले कसरी आफ्नो जीवन दिनुहुन्छ, कसरी उहाँले रगत बगाउनुहुन्छ, त्यो सबै कुराको नक्सा चाहिँ हामीलाई पहिल्यै यो पवित्र वासस्थानद्वारा पहिल्यैबाट दिइसक्नु भएको थियो। अनि जबसम्म येशू ख्रीष्ट आउनु भएन, यो पवित्र वासस्थानको सम्पूर्ण नक्कल र यो पवित्र वासस्थानमा भएका सम्पूर्ण आराधनाको प्रोटोकलहरूले है येशू ख्रीष्ट नआइन्जेलसम्मको लागि संरक्षणको हिसाबले काम गर्दै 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 लिएर आयो। अनि एभ्री टाइम जब पनि यहाँनिर कुनै पनि कुराहरू हुन्थ्यो, त्यो सबै कुराहरूले के देखाइरहेको हुन्छ भने एक दिन यसरी नै परमेश्वरको पुत्र आउनुहुन्छ, यस्तै प्रकारले उहाँ आएर मर्नुहुन्छ, यसरी नै चाहिँ हामीलाई उहाँले परमेश्वरको सम्बन्धमा फेरि फर्काएर लिएर आउनुहुन्छ भन्ने कुरा चाहिँ हजारौँ वर्षसम्म यहुदीहरूले यो गर्दै गर्दाखेरि येशू ख्रीष्टलाई देखाइराखेको थियो। सुधारको समय नआइन्जेलसम्म यो हेर, यो चाहिँ खालि नक्कल मात्रै हो, यो चाहिँ छाया मात्रै हो हुनु चाहिँ, तर यसरी नै मेरो पुत्र आउनुहुनेछ र मेरो पुत्रले तिमीलाई यसरी नै उद्धार र मुक्ति दिनुहुनेछ, तिमीहरूलाई फर्काइकन यो ठाउँमा ल्याउनु हुनेछ भनिकन उहाँले यो प्रोटोकलद्वारा हामीलाई सिकाइराख्नु भएको थियो। तर आज मेरो मेन फोकस भनेको चाहिँ तपाईँ र मेरो प्रार्थना किन सुनाइ भइराखेको छैन? परमेश्वरले जब प्रार्थनाको विधिहरूलाई सुरु गर्नुभयो, यो कुराहरूलाई सुरु गर्नुभयो, कसरी चाहिँ उहाँले हाम्रो प्रार्थना सुन्छु भन्नुभएको थियो, अनि हामीले कहाँ चाहिँ मिस आउट गरिराखेका छौँ आजको दिनहरूमा, होइन? अनि यो कुराहरूबाट, यो नक्साहरूबाट हामीले बुझ्यौँ भने हामीलाई क्लियरली थाहा हुन्छ, यो कारणले मेरो प्रार्थना सुनाइ भएको छैन रहेछ है। म चाहिँ प्रार्थना गर्नु चाहिँ यसरी पो आउनुपर्ने थिएछ त। पहिलाको करारमा आराधनाका धर्मविधिहरू पार्थिव पवित्र स्थान पनि थिए। पार्थिव भनेको फिजिकल। एउटा पवित्र वासस्थान तयार भएको थियो, जसको पहिलो कोठाभित्र सामदान, टेबल र भेटीका रोटीहरू थिए। अनि यो चाहिँ त्यो भनेको चाहिँ त्यो बिचको जुन चाहिँ घर देख्दै हुनुहुन्छ नि, त्यो घरभित्रको कुरा गर्दैछौँ हामी अहिले। यो चाहिँ आउटर कोर्ट भन्छ। यहाँ यो भित्र चाहिँ सबै प्रकारको प्रक्रियाहरू हुन्छन्, तर अहिले मैले पढ्दै गरेको चाहिँ त्यहाँ भित्रको कुरा हो है। अनि यहाँ देख्दै हुनुहुन्छ तपाईँले, यो चाहिँ भनेको अङ्ग्रेजीमा चाहिँ यसलाई ब्रेजन अल्टर भन्छ। यो वेदी हो, त्यो अघि जुन चाहिँ बाहिर थियो। अनि तपाईँले देख्नुहुन्छ यो वेदी, यो वेदीमा जब गेटबाट मान्छे आउँथे अनि त्यो गेटमा उनीहरूले आफ्नो चाहिँ पशुहरू उसले के पाप गरेको छ त्यो अनुसारले उसले लिएर आउनु पर्थ्यो। अनि त्यो गेटमा आइसकेपछि पुजारीले पालैपिलो गरेर बोलाउँथ्यो, अनि गेट खोलिन्थ्यो। अनि त्यस पछाडि त्यो गेटमै बसिकन आफ्नो पापलाई स्वीकार गर्दै, म तपाईँलाई देखाउँदै लान्छु आज। मानिलिनुहोस् यो एउटा पशु हो र अर्जुनजी चाहिँ एउटा पाप गरेको व्यक्ति। उहाँ चाहिँ अब आराधना गर्न, परमेश्वरलाई भेट्न, आफ्नो पापहरूलाई क्षमा माग्न आउँदै हुनुहुन्छ। यहाँनिर गेट छ है, अनि गेटको भित्र चाहिँ त्यो वेदी छ। हेर्नुहोस् त, त्यहाँनिर बिचमा वेदी छ, गेट छ, गेटको भित्र वेदी छ है। अनि गेटमा आएर अर्जुनजीले के भन्छ भन्दाखेरि, पुजारीले सोध्छ तपाईँ किन आउनुभयो? अर्जुनजीले भन्छ मैले यस्तो यस्तो पाप गरेको छु, यो अधर्म मेरो जीवनबाट भएको छ, त्यस कारणले गर्दाखेरि म यो अधर्मको लागि प्रार्थना गर्न, क्षमा याचना गर्न, प्रायश्चितको लागि आएको छु। अनि त्यस पछाडि पुजारीले त्यो भेडा अब के छ त्यो लिन्छ। अनि त्यस पछाडि अर्जुनजीले यसको टाउकोमा हात राखिदिनुहोस् त, यस्तो गर्छ, हेर्नुहोस् है। अब त्यो भेडा उसले के लिएर आएको छ, अनि अर्जुनजीले आफ्नो मुखले स्वीकार गर्नुहुन्छ, मैले व्यभिचार गरेको छु, मैले यो व्यक्तिलाई लुटेँ, मैले अर्काको धनमा लोभ गरेँ र यो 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 पापहरू मेरो छ, र म मेरो पाप चाहिँ यो मेरो बलिदानमाथि चाहिँ छोड्न चाहन्छु। उसले त्यो पापी मान्छेले, बलिदान चढाउने मान्छेले आइकन यो हातद्वारा आफ्नो पापलाई स्वीकार गरेर सबै पापलाई चाहिँ निर्दोष बलिमाथि, पशुमाथि ट्रान्सफर गरिदिन्छ, स्थानान्तरण गरिदिन्छ। उसले कन्फेस गर्दै जान्छ, जस्तो उसले कन्फेस गर्दै जान्छ आत्मिक हिसाबमा यो हातबाट उसको पापहरू यो निर्दोष बलिमाथि आउँदै जान्छ, ट्रान्सफर हुँदै जान्छ। हेर्नुहोस् है। अनि के हुन्छ आत्मिक रूपमा? जब त्यो हुन्छ तब यो निर्दोष थुमा छ, जो बोका गाई गोरु के ल्याएको छ उसले, यसको निर्दोषता चाहिँ त्यही हातबाट सरेर फेरि त्यो मान्छेकोमा जान थाल्छ। हेर्नुहोस् है, अब मैले अघि नै तपाईँलाई भने नि, यो चाहिँ पिक्चर मात्रै हो, छाया मात्रै हो, यो चाहिँ एक्टिङ मात्रै हो, यो नकल मात्रै हो, यो त छाया मात्रै त हुनुपर्ने ओरिजिनल्ली चाहिँ 2000 कति वर्ष बादमा कलवरीको क्रुसमा सेम यस्तै हुनेवाला छ भनेको मात्रै हो। हालेलुया। यतिखेर चाहिँ नकल गर्दैछ, यतिखेर चाहिँ देखाउँदैछ कसरी चाहिँ हुन्छ भनेर। उहाँले आफ्नो पाप स्वीकार गर्दै जानुहुन्छ, मेरो पाप यो निर्दोष बलिलाई म दिन्छु भन्दै जानुहुन्छ। अनि सबै पाप बोलिसकेपछि कन्फेस। त्यस कारणले गर्दाखेरि म मेरो चर्चमा बारम्बार यो कुरा भनिरहेको छु, तपाईँले पाप गर्नुभएको छ भने स्वीकार गर्नुहोस् आफ्नो पापलाई, लुकाएर नराख्नुहोस्। जबसम्म लुकाएर राख्नुहुन्छ आफ्नो पापलाई स्वीकार गर्नु हुँदैन, तपाईँलाई पापले हन्ट गर्दै जान्छ, हन्ट गर्छ, साँच्ची नै हन्ट गर्छ। तपाईँलाई कहिले पनि त्यो पापको साइकलबाट बाहिर निस्किनु दिँदैन जबसम्म तपाईँले स्वीकार गर्नुहुन्न। ए प्रभुले मिलाइहाल्नुहुन्छ नि, प्रभुले मिलाउनुहुन्छ, तर मिलाउने प्रक्रिया चाहिँ के हो थाहा छ? यहाँ हेर्नुहोस् त के गर्दैछ अर्जुनजीले, स्वीकार गर्दैछ, मैले त्यो व्यक्तिको लुटेँ, मैले त्यो व्यक्तिलाई दुःख दिएँ, मैले यस्तो यस्तो व्यभिचार गरेँ। उसले मुखले भन्नै पर्छ, आएर पशु यसरी फ्यालिराखेर ल मेरो लागि तपाईँले बोलिदिनु के के छ भनेर जानु मिल्दैन थियो, बोल्नै पर्थ्यो। कन्फेसन, सबैजनाले भन्नु त स्वीकार। यदि त्यो नगरेको खण्डमा, यदि उहाँले चाहिँ ठिकसँगले आफ्नो पाप स्वीकार नगरेको हो भने अब एकछिनमा के हुन्छ भन्दाखेरि नि यो बलि चाहिँ काट्छ। कसको पापको लागि? उहाँको पापको लागि, अरूको लागि होइन। उहाँले गरेको गल्तीहरू उहाँले चाहिँ कन्फेस गर्नुभयो। जुन कुरा, जुन पाप कन्फेसन भएको छ त्यही मात्रै यो वेदीमा परमेश्वरको अगाडि ग्रहण योग्य हुन्छ। जुन पाप कन्फेसन भएको छैन त्यो कुनै पनि कुरा परमेश्वरको अगाडि ग्रहण योग्य हुँदैन, सुनिँदैन। अनि के भन्छ? पाप धुरीबाट कराउँछ भन्छ। पाप चाहिँ के गर्छ अरे? धुरीबाट कराउँछ। तपाईँले कन्फेस नगरेको पापले तपाईँलाई हन्ट गर्नु थाल्छ, शिकार गर्नु थाल्छ, तपाईँलाई कहिले पनि छोड्दैन त्यसले। जबसम्म तपाईँले आफ्नो हात राखिकन यो भन्नुहुन्न, मैले यो गरेको छु, मैले गलत गरेँ, मैले भुल गरेँ, म आउँछु प्रभु तपाईँको अगाडि, अनि तपाईँले कसको विरुद्धमा गर्नुभएको छ त्यो व्यक्तिको अगाडि आएर तपाईँले जबसम्म कन्फेस गर्नुहुन्न तबसम्म चाहिँ त्यो पापले तपाईँलाई हन्ट गरि नै राख्छ, हन्ट गरि नै राख्छ। म यो छायाको कुरा गर्दैछु, तर ओरिजिनली आइकन याकूब पत्रमा के भनेछ? तिमीहरूले आफ्नो एकअर्कालाई आफ्नो पापहरू के गर? स्वीकार गर। आमेन। येशू ख्रीष्टलाई किन हामीले स्वीकार गर्छौँ? प्रभु म पापी र म अधर्मी मान्छे, म त खतम भएको मान्छे रहेछु प्रभु, म त पापी रहेछु, अधर्मी रहेछु, तर आजबाट प्रभु म तपाईँलाई मेरो जीवनको मुक्तिदाता र उद्धारकर्ता भन्ने घोषणा गर्छु। मेरो पापलाई धोइदिनुहोस् अनि पखालिदिनुहोस् तपाईँको रगतले, म त्यो कुराहरूलाई स्वीकार गर्छु भन्छ कि भन्दैन? हामी ग्रहण गर्दाखेरि तपाईँले के प्रार्थना गर्नुभयो? म पापी हुँ, मैले अधर्म गरेको छु, मैले भुल गरेको छु, मलाई तपाईँको प्रायश्चितको खाँचो छ, तपाईँको रगतको खाँचो छ, तपाईँको क्षमाको खाँचो छ भन्छ कि भन्दैनौ? अनन्त जीवन कसले दिनुहुन्छ? येशूले दिनुहुन्छ। कोसँग तपाईँले क्षमा माग्नुभयो, कन्फेस गर्नुभयो? कसलाई कन्फेस गर्नुभयो? येशूलाई कन्फेस गर्नुभयो। त्यस्तै गरिकन याकूबको पत्रले के भन्छ? तिमीले जसको विरुद्धमा पाप गरेको तिमी एक्लै अर्कासँग आफ्नो पापलाई स्वीकार गर अनि क्षमा माग। आमेन। तर हाम्रो क्रिस्चियन्सहरू किन थाहा छ हामी किन हन्टमा परिरहेको छौँ? किन हामीलाई एउटै कुराले हन्ट गरिरहेको छ? किनभने यहाँ प्रक्रिया नै हाम्रो मिलेको छैन। हामी लुकाइदिन्छौँ हाम्रो पापहरूलाई, होइन? हामीलाई नम्र हुनु गाह्रो हुन्छ। जे कन्फेस भएको छ नि, अब यो वेदीमा लगिकन यहाँ राख्दाखेरि यो काटिकन त्यस पछाडि त्यो बलिदानलाई यो माथि राखिन्छ। अनि त्यहाँनिर पहिलेबाट दाउरा पनि मिलाएको हुन्छ, केही दाउरा पनि हुन्छ। अनि त्यो बलिको के छ बलिदान, त्यसलाई त्यो ठाउँमा राखिन्छ। अब सुन्नुहोस् है, त्यो बलिदानलाई जलाउनुको लागि चाहिँ स्वर्गबाट आगो आउँछ। आमेन। यो ठाउँमा चाहिँ आगो नि मान्छेले लगाउने आगो हुन्थेन। यो कुरालाई राम्रोसँग विचार गर्नुहोस् है। सबै कुराको जाँच केले हुन्छ अरे? केले हुन्छ अरे प्रिय? आगोले हुन्छ। सबै कुराको जाँच आगोले नै हुने हो। यो वेदीमा नि त्यो आगो पर्छ जुन आगो चाहिँ परमेश्वरको आगो, किनकि परमप्रभु तिमीहरूका परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। भस्म पार्ने आगो र डाहा गर्नुहुने परमेश्वर हुनुहुन्छ। हिब्रू 12:28, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँ, किनभने हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। तपाईँले जे पनि ल्याएर चढाउनुहुन्छ नि, त्यो सबै कुराहरूको टेस्टिङ चाहिँ मान्छेले गर्दैन, पास्टरले गर्दैन। तपाईँले यहाँनिर गिटार बजाउनुहुन्छ, ड्रम बजाउनुहुन्छ, बेस बजाउनुहुन्छ, भेटी ल्याउनुहुन्छ, आराधना गर्नुहुन्छ, एनिथिङ प्रभुको लागि तपाईँले गर्नुहुन्छ, त्यो सबै कुराहरूको जाँच चाहिँ कसले गर्नुहुन्छ अरे? आगोले गरिन्छ। अनि कोरिन्थीको पत्रमा भनेको छ कि त्यो आगोको टेस्टिङबाट गइसकेपछि त्यही कुरा मात्रै स्थिर बस्छ, त्यही कुरा मात्रै रहिरहन्छ जो चाहिँ आत्माबाट जन्मेको। त्योभन्दा अरू कुनै पनि कुरा परालबाट, घाँसबाट, पैसा रुपियाँबाट, सुन र चाँदीबाट बन्नेको कुराहरू त्यो आगोमा केही पनि टिक्दैन। एउटै कुरा मात्र it will remain there. त्यो चाहिँ के हो भन्दाखेरि तपाईँले सठिकसँगले चढाएको आराधना मात्रै यो वेदीमा बस्छ। आमेन, हालेलुया। अब तपाईँ र मैले कन्फेस गऱ्यौँ होइन, तपाईँ र मैले प्रभुसँग भन्यौँ र हाम्रो पापहरूलाई हामीले स्वीकार गऱ्यौँ। इजरायलीहरूलाई भन्, तिमीहरूमध्ये कुनै पनि मानिसले परमप्रभुको निम्ति बलि चढाउँदा तिमीहरूको पशु बलि गाई गोरुको बथान अथवा भेडा बाख्राको बगालबाट त्यसले चढाओस्। यदि त्यसको बलि गाई गोरुको होम बलि हो भने त्यसले निष्खोट बाछोबाट चढाओस्। आमेन। निष्खोट बाछो चाहिँ चढाओस्। हेर्नुहोस् है, अब जब जब तपाईँ र मैले परमेश्वरलाई नि बलिदान चढाउन आउँछौँ, जहिले पनि यो बलिदान गर्ने यो पशु चाहिँ निष्खोट हुनुपर्थ्यो। दाग लागेको, खुट्टा भाँचेको, आँखा एउटा टेढो भएको, भुत्लाहरू निस्किरहेको त्यस्तो खालके पशु चाहिँ प्रभु कहाँ नल्याउनु। मलाई चढाउने कुरा चाहिँ जहिले पनि कस्तो हुनुपर्छ अरे? निष्खोट। सुन्नुहोस् है, अब प्रोटोकल। तपाईँ र मेरो आराधना पनि नि, जब तपाईँ प्रभु कहाँ प्रभुलाई भेट्न आउनुहुन्छ नि, उब्रेको पाप्रेको कुराहरू लिएर हामी नआउँ प्रभुको अगाडि। हामीले बुझ्नुपर्छ यो कुरा। यदि प्रभुलाई आराधना चढाउन चाहनुहुन्छ भने नि, that has to be the best one. तपाईँको समयको सबभन्दा बेस्ट समय प्रभुलाई दिनुपर्छ तपाईँले। तपाईँको धनको सबभन्दा बेस्ट प्रभुलाई दिनुपर्छ तपाईँले। तपाईँको ट्यालेन्टको सबभन्दा बेस्ट प्रभुलाई दिनुपर्छ। यहाँ भन्नु चाहेको थियो, if you want to give me, यदि तिमी मलाई बलि चढाउँछौ भने त्यो बलि चाहिँ नि तिमीहरूको उब्रेको पाप्रेको कतै पनि संसारमा काम नलागेको है, कतै पनि जानु छैन भने चाहिँ तिमी चर्चमा नपुग भनेको। बाहिर कतै पनि काम छैन, त्यही भएर आज चर्च जाउँ, त्यो चाहिँ उब्रेको प्रभुलाई दिएको। अहिले खर्च गर्नु केही छैन, त्यही भएर प्रभुलाई दिउँ। उब्रेको पाप्रेको काम नलाग्ने खोरन्डाहरू प्रभु कहाँ नल्याउँ। परमेश्वरलाई इन्सल्ट हुन्छ यो कुराहरूले। हेर्नुहोस् है, किन भन्दाखेरि नि यहाँ हेर्नुहोस् त, प्रभुले के भन्छ, तिमी जब बलि चढाउँछौ प्रभुलाई सबभन्दा बेस्ट देऊ। हालेलुया। हामी कस्तो खाले आराधना प्रभुलाई दिँदैछौँ? हाम्रो उब्रेको समय, यदि कहीँ जानु छैन भने चाहिँ चर्च जाने हामी, यदि कतै दिनु छैन भने हामी प्रभुलाई दिने। कसरी हामीले प्रभुलाई आराधना गर्ने? के हो आराधनाको प्रोटोकल? आज पुरानो नियम सिद्धो भनेर हामी नयाँ नियम आएर यति साह्रो प्रभुलाई अवहेलना, यति साह्रो अपमान गरिराखेका छौँ चर्चहरूले कि प्रभुलाई त हामी केही गर्दैनौँ। यो कुरा भन्दा तितो लाग्छ, तर यो कुरा फ्याक्ट हो। प्रभुलाई दिनुहुन्छ भने नि सबभन्दा उच्च दिनुहोस्। हालेलुया, हालेलुया। नसक्दा दिनुहोस्। तपाईँ आउनु सक्नुहुन्न चर्च, गाह्रो भइरहेछ, झन् चर्च आउनुहोस्। आमेन। तपाईँलाई फाइनेन्सियली गाह्रो भइरहेछ, झन् प्रभुलाई दिनुहोस्। किनभने त्यहाँभित्र त कसको लागि छ? यो कसको लागि हो? पुजारीको लागि त होइन, परमेश्वरको लागि पनि होइन। यो बलिदान कसको लागि चढ्दैछ? तपाईँकै लागि हो, मेरो लागि हो। त प्रभुको हृदय हामीले बुझेनौँ भने हामी खरन्डा, आँखा टेढो भएको, खुर्किसकेको, एउटा खुट्टा लङ्गडो भएको हामी लिएर आएर दिन्छ, प्रभुलाई फ्याँकिदिन्छ। ल प्रभु तपाईँलाई मागेको होइन, लानुहोस्।
यही त चाहिएको रहेछ तपाईँलाई। दिनु होइन, दिएँ मैले तपाईँलाई। परमेश्वरले भेटीलाई जाँच्दाखेरि चाहिँ पुजारीले त के गर्नु? पुजारीले त त्यो मान्छेले जेस ल्याएर चर्चलाई दियो, thank you नै भन्छ नि पुजारीले। तर के गर्नु बिचरा पुजारीले जाँच्दैन। यो भेटीको भित्रको कुरा पुजारीले जाँच्ने होइन, पुजारीको अधिकारमा छैन। बाइबलले के भन्दैछ? कसले जाँच्छ यो भेटीलाई? अब आगोले जाँच्छ, परमेश्वरको आगोले जाँच्छ। प्रिय, मैले तपाईँहरूलाई सत्य कुरा बताउनुपर्छ, भन्नुपर्छ यो कुरा। मैले पास्टरले तपाईँलाई केही भन्नु सक्दैन हो, किन त्यो अधिकार पास्टरसँग छैन। तर जुन भेटी तपाईँले ल्याउँदै हुनुहुन्छ त्यो पास्टरको लागि ल्याउनु भएको छैन, त्यो तपाईँले आफ्नो परमेश्वरको लागि ल्याउँदै हुनुहुन्छ। अनि कस्तो भेटी छ तपाईँको हातमा, एकचोटि विचार गर्नुहोस्। म पनि विचार गर्छु, what kind of sacrifice, कस्तो छ मेरो भेटी? यहाँनिर त क्लियरली भन्दैछ, तिमीहरूले प्रभु कहाँ ल्याउने बलिदान चाहिँ खोरन्डा नहोस्, काम नलाग्ने नहोस्। यदि प्रभुलाई दिने हो भने सबभन्दा उच्च देऊ, किनकि प्रभु उच्च हुनुहुन्छ। आमेन। राजाहरूको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। किनभने नि मैले यो कुरा भनिनँ भने पनि तपाईँको भेटीको जाँच हुन्छ नै। तपाईँलाई थाहा छ, ब्रेजन अल्टर भन्छ यसलाई। यसको नामै ब्रेजन अल्टर हो। ब्रेजन भनेको काँसा, काँसाको वेदी हो यो। परमेश्वरले किन काँसाको वेदी बनाउनु लाग्यो थाहा छ त्यो ठाउँमा? बाइबलमा काँसा भनेको चाहिँ नि जजमेन्ट हो, न्याय हो। तपाईँको पापको न्याय गर्ने ठाउँ हो यो। किनभने जब तपाईँ यहाँबाट छिरेर जानुहुन्छ नि, यो ठाउँमा पुग्नुहुन्छ नि, यहाँ काँसाको केही पनि देख्नुहुन्न। यहाँ जे छ नि यो भित्र, त्यो घरभित्र जे हुन्छ नि, त्यो घरभित्र सबै के को छ? सुनको छ। त्यो घर देख्दै हुनुहुन्छ त्यहाँभित्र, त्यो घरभित्र जब पस्नुहुन्छ नि त्यसलाई पवित्र वासस्थान भन्छ। त्यहाँभित्र तपाईँ पस्नुहुन्छ नि, त्यो घरभित्र तपाईँले काँसाको केही पनि भेटाउनुहुन्न। काँसा भनेको चाहिँ बाइबलमा जजमेन्ट हो, न्याय हो, क्रोध हो। परमेश्वरले पापलाई न्याय गर्ने ठाउँ हो यो काँसा भनेको। तर जब तपाईँ त्यो काँसाको वेदीबाट तपाईँ अगाडि बढिकन अलिकति अगाडि जानुभयो भने त्यो ढोकाको अगाडिपट्टि एउटा सानो गोलो देख्छ, त्यसलाई पनि ब्रेजन लेभर भन्छ। ब्रेजन लेभर भनेको त्यो पनि काँसाकै हो। त्यहाँनिर पानी राखेको हुन्छ, त्यो पानीमा आफ्नो हात खुट्टा मुखहरू धोएर चाहिँ अनि त्यहाँदेखि मात्रै भित्र छिर्ने हुन्छ। अनि जब त्यो भित्र पस्नुहुन्छ तपाईँ, त्यो घरभित्र पसिसकेपछि तपाईँले काँसाको केही पनि भेटाउनुहुन्न। हामीले जहिले पनि काँसाको आकाश छ भन्छौँ नि माथि, के हो त्यो? काँसा भनेको चाहिँ न्याय हो। मानिसहरूले परमेश्वरको विरुद्धमा गर्दाखेरि पापले जे कुरा लिएर आउँछ नि त्यो न्याय। जब जब बाइबलमा काँसा भनेर भेटाउनुहुन्छ नि, त्यो चाहिँ परमेश्वरको न्याय, पापलाई गर्नुपर्ने न्याय हो। हेर्नुहोस् त, तपाईँले वेदीमा ल्याउनु भयो नि तपाईँको बलिदान, यो त न्याय गर्ने ठाउँ हो नि। कसरी तपाईँ र मैले यो सम्झिन सक्छौँ कि यहाँ न्याय नभइकन जान्छ भनिकन? यसको नामै ब्रेजन अल्टर हो, काँसाको हो यो। परमेश्वरको क्रोध पापमाथि दन्किन्छ यो ठाउँमा, तपाईँमाथि होइन। तपाईँले त आफ्नो पाप यहाँ राखिदिनु भयो, तर यो पशुमाथि दन्किन्छ त्यो क्रोध। अनि विश्वासद्वारा यो पशुको निर्दोषता तपाईँले पाउनुहुन्छ। जसरी कलवरीको क्रुसमा येशू ख्रीष्ट मर्नुभयो, तपाईँले विश्वास गर्नुभयो कलवरीको क्रुसको येशूलाई, त्यो येशूको निर्दोषता तपाईँले भेटाउनु भएको छ आज विश्वासद्वारा। हालेलुया। तर तपाईँले विश्वासै राम्रोसँग गर्नुभएको छैन भने त कसरी येशूको निर्दोषता तपाईँको जीवनमा आउँछ? तपाईँको विश्वासमा नै खोट छ भने कसरी त्यो येशूको निर्दोषता र येशूले दिने सबै प्रकारको बेनिफिटहरू तपाईँले भेटाउनुहुन्छ? यो वेदी, यो न्यायको वेदी हो। तर प्रभुको अनुग्रह यही छ कि तपाईँ र मैले न्याय पाएको छैनौँ। यो निर्दोष थुमाले न्याय पाइरहेछ यहाँनिर। उसको निर्दोषपना चाहिँ तपाईँले पाउनुभएको छ। पापको लागि तिर्नुपर्ने कर यहाँ तिरिन्छ प्रिय, तर तपाईँले आफ्नो पापै बोल्नु भएको छैन भने कहाँ तिर्ने? तपाईँले जे दिनुभएको छ यसलाई त्यही मात्र यहाँनिर डढ्छ। तपाईँले जुन कुरा दिनुभएको छैन यसलाई, त्यो डढ्दैन यहाँनिर, त्यो त तपाईँले राखिराख्नु भएको छ। सो म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, आफ्नो पापलाई नलुकाउनुहोस्, स्वीकार गर्नुहोस्। आमेन। जो जतिले प्रभुको विरुद्धमा पाप गर्नुभएको छ, को कसको विरुद्धमा पाप गर्नुभएको छ, त्यो स्वीकार गर्नु तपाईँलाई गाह्रो छ, मलाई थाहा छ, सबैलाई गाह्रो छ। त्यो स्वीकार गर्दै गर्दा तपाईँ तल झर्नुपर्छ, तपाईँ लज्जित हुनुपर्छ। जब यहाँनिर डढ्छ नि, यो आगो चाहिँ फेरि अचम्मको छ। यो आगोले चाहिँ नि तपाईँको जीवनमा भएका ती कुराहरूलाई डढाइदिन्छ जुन कुराहरू परमेश्वरको क्रोधको लायक छ। तर त्यो आगोले फेरि के गर्छ थाहा छ?
तपाईँको जीवनलाई खारेर सुन जस्तै पनि बनाइदिन्छ। हालेलुया। त्यस्तो पावरफुल छ। यदि तपाईँ साँच्चीकै तपाईँको हृदयभित्र तपाईँ पश्चातापी भएर आउनुभएको व्यक्ति हो भने यो आगोले तपाईँको जीवनमा भएको नचाहिँदो सब कुरालाई डढाइदिन्छ यहाँनिर, तर यही आगोले तपाईँको जीवनलाई फेरि सुन जस्तै चम्किलो पनि पारिदिन्छ। यदि त्यसको बलि गाई गोरुको होम बलि हो भने त्यसले निष्खोट बाछो चाहिँ चढाओस्। सबैजनाले भन्नुहोस् त, निष्खोट। कहिले पनि प्रभुलाई काम चलाऊ उब्रेको पाब्रेको कुराहरू कहिले पनि नदिनुहोस्। यदि प्रभुलाई दिन चाहनुहुन्छ भने त्यो चाहिँ बेस्ट होस्। हालेलुया। निष्खोट होस्, मूल्य परेको कुरा होस्, एकदमै महँगो कुरा प्रभुलाई दिनुहोस्। जहिले पनि तपाईँको समयको महँगो कुरा दिनुहोस्, तपाईँको समयको उब्रेको कुराहरू प्रभुलाई नदिनुहोस्। प्रभुलाई अपमान हुन्छ, इन्सल्ट हुन्छ त्यसले। त्यस कारणले गर्दाखेरि हाम्रो प्रार्थनाहरू, हाम्रो आराधनाहरू ग्रहणयोग्य भइरहेको छैन। अब हेर्नुहोस् है, इम्पोर्टेन्ट कुरा यहाँनिर छ। भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस्। कहाँ अरे प्रिय? आउनुहोस् त अर्जुनजी, कहाँ चढाउनु अरे? यहाँ ढोका छ नि भेट हुने पालको, यहाँनिर उसले चढाउँदैछ यो पापी व्यक्तिले। र उसले टाउकोमा हात राखेर बस्नुहोस् तपाईँ। उसले आफ्नो सबै पापहरू यहाँ स्वीकार गर्दैछ। अब यहाँनिर हेर्नुहोस् त, कति ब्युटिफुल कुरा छ। भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस्। हेर्नुहोस् है राम्रोसँग, कहाँनिर अरे? ढोकामा। अब नेक्स्ट के भन्छ? र परमप्रभुको सामुने त्यो ग्रहणयोग्य हुनेछ। ग्रहणयोग्य चाहिँ कहाँ हुन्छ अरे? कहाँ हुन्छ अरे? परमप्रभु चाहिँ यहाँ हुनुहुन्छ, त्यहाँ हुनुहुन्न प्रिय। र अब सुन्नुहोस् है, यहाँ एउटा पर्दा छ, एकदमै मोटो पर्दा हुन्छ यो। यहाँ लाइट पनि छिर्दैन त्यो पर्दामा। यो पर्दादेखि उता चाहिँ पवित्र स्थान, यो पर्दादेखि यता चाहिँ महापवित्र स्थान हो। महापवित्र स्थानभित्र चाहिँ करारको सन्दुक हुन्छ। त्यो चाहिँ यहाँनिर हुन्छ, यहाँनिर चाहिँ पर्दा हुन्छ। त्यो घरभित्र, अघि हामीले जुन घर देख्यौँ त्यो घरभित्र यहाँनिर चाहिँ के हुन्छ अरे? गोल्डन अल्टर, सुनको प्रार्थनाको वेदी हुन्छ यहाँनिर, गोल्डन अल्टर। र त्यसको ठ्याक्कै यहाँ चाहिँ ठुलो पर्दा छ, एकदमै ठुलो पर्दा। अनि त्यो पर्दाभित्र चाहिँ करारको सन्दुक यहाँ राखेको हुन्छ। अब के भन्दैछ यहाँनिर? भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस्। ग्रहण चाहिँ कहाँ हुन्छ अरे? यहाँभित्र। हेर्नुभयो, परमेश्वरको सामुने चाहिँ तपाईँको प्रार्थना ग्रहण हुन्छ, तर चढाउने चाहिँ कहाँ चढाउनु पर्छ तपाईँले? त्यहाँनिर। अब हेर्नुहोस् त, यसको मेकानिजम हेर्नुहोस् न। तपाईँ र म यहाँनिर फेथफुल भएनौँ भने, तपाईँ र म यहाँ विश्वासयोग्य भएनौँ भने, यो वेदीमा तपाईँको बलिदान डढ्छ, अनि जे उब्रिन्छ त्यो आगोबाट त्यही मात्रै त्यहाँनिर ग्रहणयोग्य हुन्छ परमेश्वरको सामुने। यसले हामीलाई के बताउँछ? तपाईँ परमेश्वरको अगाडि आउने तपाईँको हृदय जस्तो छ, त्यो गेटबाट छिर्दा छिर्दै तपाईँले यो हृदयले चढाएको आराधना नै परमेश्वरको अगाडि ग्रहणयोग्य भइरहेको हुन्छ। किनभने नि तपाईँ जुन हृदय लिएर जुन तयारीको साथमा आउनुभएछ नि यो चर्चमा, तपाईँको यो हृदय जे छ त्यति मात्रै ग्रहणयोग्य त्यहाँनिर हुन्छ। अब तपाईँ बेठिकसँग आउनु भएको छ, तपाईँको हृदयमा परमेश्वरको भय र डर केही पनि छैन, परमेश्वरको लागि कुनै इज्जत छैन, एउटा धर्म कर्मको हिसाबले तपाईँ आउनुभएको छ, म क्रिस्चियन हो चर्च जानुपर्छ भनेर आउनुभएको छ, त्यो रेभरेन्स, त्यो फियर परमेश्वरको अगाडि आउँदै गर्दा कम्पको साथ डरको साथ आऊ भनेको छ नि, होइन? हामीलाई त परमेश्वरको अगाडि केही कम्प पनि लाग्दैन, डर पनि लाग्दैन है। प्रभु भनेको त हाम्रो लागि त काइन्ड अफ टाइम पास जस्तो पनि लाग्छ कतिचोटि त, ए जे गरे पनि हुन्छ। तर पुरानो नियमको यो छायालाई तपाईँले हेर्नुभयो भने कति डरलाग्दो छ परमेश्वरको अगाडि आउँदै गर्दाखेरि। खेलाँचीको रूपले कोही पनि आउनु मिल्थेन, कोही आउनु मिल्थेन, सबैजना कम्प र डरको साथमा आउनु पर्थ्यो। ट्रेम्बलिङ एन्ड फियर भन्छ अङ्ग्रेजीमा। सत्यतामा आउनु पर्थ्यो, मनको विश्वस्ततामा, विश्वासयोग्यतामा आउनु पर्थ्यो र अनेस्ट हुनु पर्थ्यो, इमान्दार हुनु पर्थ्यो प्रभुको ढोकामा आउँदै गर्दाखेरि। त्यो इमान्दारिताबाट जन्मेको बलिदान मात्रै परमेश्वरको अगाडि ग्रहणयोग्य हुने गर्थ्यो प्रिय। त्यसले होमबलिको टाउकोमाथि आफ्नो हात राखोस् र त्यो त्यसको प्रायश्चितको लागि ग्रहणयोग्य हुनेछ। त्यसले त्यस बाछालाई परमप्रभुको सामु काटेर मारोस् अनि हारूनका छोराहरू अर्थात् पुजारीहरूले रगत नजिक लगेर भेट हुने पालका ढोकाको सामुन्ने वेदीमा वरिपरि छर्कुन्। प्रस्थान 30 अध्याय हेर्नुहोस् है, यहाँ यसरी लेखेको छ, तैँले धूप बाल्नका निम्ति एउटा वेदी बबुल काठको बनाउनु। त्यो वेदी गवाईको सन्दुक अगाडि भएको पर्दाको सामुन्ने राख्नु। गवाईको सन्दुक यहाँनिर छ, यहाँ पर्दा छ। महापवित्र स्थान जहाँ छ, परमेश्वरको उपस्थिति जहाँ हुन्छ, त्यो एउटा पर्दा छ यहाँनिर। त्यसको ठ्याक्कै यतापट्टि, त्यही भएर मैले यहीँ राखेको छु। यो दुईटाको बिचको ग्याप भनेको एउटा पर्दा मात्रै हो। सुन्नुहोस् है, यो चाहिँ हो प्रार्थना गर्ने ठाउँ। आमेन। प्रार्थना गर्ने ठाउँ कुन चाहिँ अरे? यो। अब मैले भने नि तपाईँहरूलाई, हाम्रो प्रार्थना किन सुनाइ हुँदैन? हामी कति प्रार्थना गर्छौँ त, प्रार्थना किन सुनाइ भइरहेको छैन? प्रार्थनाको ठाउँ हेर्नुहोस् न, प्रार्थनाको ठाउँ त नि परमेश्वरको उपस्थितिको ठ्याक्कै यहाँ पो छ त। यति साह्रो नजिक छ कि यो पर्दा सट्टै हटाइदियो भने यो दुइटा यहीँ जोडेको जस्तो हुन्छ। त्यो वेदी गवाईको सन्दुक अगाडि भएको पर्दाको सामुन्ने राख्नु, अर्थात् गवाई पाटीमाथि भएको कृपा आसनको सामुन्ने, जहाँ म तँसित भेट गर्नेछु। आमेन। परमेश्वरले तपाईँलाई कहाँ भेट्नुहुन्छ अरे? यहाँ भनेको छ, ढोकामा भनेको छ, यहाँ भनेको छ? छैन। कहाँनिर भेट्छु भनेको छ? तपाईँको प्रार्थना गर्ने ठाउँमा। यो चाहिँ प्रार्थना गर्ने ठाउँ। प्रभुको प्रतिज्ञा चाहिँ छ, तँलाई म त्यो ठाउँमा भेट्छु। धूपको वेदी भनेको चाहिँ, धूप भनेको चाहिँ त्यसबाट धुवाँ निस्किन्छ। अनि जब जब धूप र धुवाँको कुरा आउँछ पुरानो नियममा, त्यो चाहिँ प्रार्थना, सन्तहरूको प्रार्थना हो। प्रार्थना भनेको यो वेदी चाहिँ प्रार्थनाको वेदी हो। यहाँ आएर चाहिँ पुजारीहरूले प्रार्थना गर्थ्यो। गब्रिएल स्वर्गदूतले जकरियालाई भेटेको ठाउँ यही ठाउँमा, यहाँनिर कति वर्षदेखि बाँझो भएर बसिरहेको थियो, उसको श्रीमती प्रेग्नेन्ट नभएर। उनीहरू धर्मी मान्छे थिए, उनीहरू एकदमै राम्रो मान्छे थिए, उनीहरू प्रभुको भय र डरमा हिँड्थे। अनि त्यो दिन ठ्याक्कै चिट्ठा हाल्दाखेरि यो मन्दिरभित्रको सेवा गर्ने जिम्मा कसलाई पर्यो? प्रभुको अनुग्रहमा जकरियालाई पर्यो। यो ठाउँमा चाहिँ परमेश्वरले भन्नुभयो नि, त्यो ठाउँमा म तँलाई भेट्छु। हालेलुया। परमेश्वरले हामीलाई प्रार्थनाको ठाउँमा भेटाउनुहुन्छ। आमेन। तर दुर्भाग्यको कुरा, तपाईँ प्रार्थना गर्नुको लागि ठिकसँगले नै आइपुग्नु भएको छैन यहाँ भने त कस्तो होला? यदि तपाईँको नि यो ढोकामा गर्ने कुरा ठिक छैन भने त नि तपाईँलाई परमेश्वरले त्यो ठाउँमा कसरी भेट्नु होला त? कुन अवस्थामा तपाईँलाई भेटाउनु होला यहाँनिर प्रभुले? विचार गर्नुहोस् त। मैले आज भन्नु चाहेको कुरा चाहिँ त्यो हो, तपाईँले बलिदान लिएर आउँदै गर्दाखेरि तपाईँको बलिदानमा नै खोट छ भने तपाईँ यो प्रक्रियाबाट अगाडि बढेर जाँदै गर्दाखेरि यहाँ चाहिँ तपाईँले परमेश्वरलाई कसरी भेटाउने? किनकि प्रभु तपाईँसँग यहाँ भेट्न चाहनुहुन्छ भन्नुभएको छ। यो तपाईँको प्रार्थना सुन्ने ठाउँ। तर तपाईँ यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ आत्मिक रूपमा कुन तवरमा आइपुग्नु भयो अनि प्रभुले तपाईँलाई कसरी भेटाउने यहाँनिर? तपाईँको हृदय ठिक छैन, तपाईँहरू मेरो जीवन ठिक छैन, अनडेल्ट कुराहरू, क्षमा याचना नगरेको कुराहरू, पापलाई स्वीकार नगरेको कुराहरू, आफ्नो घमण्ड, हटिपन, ढिटपन, अटेरीपन, अनाज्ञाकारिता, तितोपन, क्षमा दिनु नसकेको, क्षमा लिनु नसकेको, दुनियाँभरको कुरा लिएर तपाईँ चाहिँ त्यहाँ पुग्नु भएको छ भने यहाँनिर यो ठाउँमा, प्रार्थनाको ठाउँमा तपाईँलाई प्रभुले कसरी भेट्नुहुन्छ यहाँ? तपाईँ आफै विचार गर्नु त। ब्रेजन अल्टरमा, यो वेदीमा तपाईँको एभ्रिथिङ, तपाईँको जीवनमा भएको पापमय कुराहरू, अधर्मी कुराहरू, डिलिङ नभएको कुराहरू जलाउने ठाउँ हो यो। हालेलुया। सिधै प्रार्थनामा आएर हामी बस्छौँ नि। येशू ख्रीष्टले के भन्नुभयो? तिमी प्रार्थनामा जानुभन्दा पहिला एकछिन तिम्रो भेटीलाई राख, पहिला तिम्रो भाइ कहाँ जाऊ, अनि तिम्रो भाइसँग क्षमा माग, मिलाऊ, अनि मात्रै प्रार्थनाको ठाउँमा जाऊ तिमी। किनकि तिमी यदि डिल नगरिकन तिमी गयो भने त यहाँ के अनुहार लिएर जाने, यहाँ के प्रार्थना सुन्ने? झुटो प्रार्थना सुन्ने परमेश्वरले तपाईँहरू मेरो। यहाँ त तपाईँहरू म त दोषी ठहरिन्छ प्रभुको अगाडि। त कसरी चाहिँ, त कुन हिसाबमा चाहिँ तँ चाहिँ यहाँनिर यो धुपको यो वेदीमा तैँले आफ्नो पापहरू स्वीकार नगरिकन, तेरो पापहरूसँग त याचना नगरिकन, केही पनि कुरा डिल नगरिकन तँ यत्तिकै यत्तिकै सबै कुरा फोहोरहरू लिएर तँ यहाँभित्र आइपुगिस्। प्रभुले त हामीलाई त प्रार्थनाको ठाउँमा त त्यो पो भन्नुहुन्छ। त प्रार्थना गर्छु भनेर मात्रै हुँदो रहेछ प्रिय। हेर्नुहोस् त, 10 पदको अन्तिममा हारूनले वर्षमा एकपल्ट त्यसका सिङहरू प्रायश्चित गरोस्, अर्थात् तिनीहरूका पुस्ता पुस्तासम्म वर्षका एकपल्ट प्रायश्चितको पापको रगतले त्यसमा प्रायश्चित गरोस्। त्यो परमप्रभुको निम्ति अति पवित्र हो। आमेन। प्रार्थनाको वेदी चाहिँ परमेश्वरको लागि अति पवित्र वेदी हो। प्रार्थनाको वेदीलाई चाहिँ हामीले अवहेलना गर्नु मिल्दैन। हामीले यसलाई हाई प्रायोरिटीमा राख्नुपर्छ। हामीले यसलाई औधी प्रायोरिटी दिनुपर्छ। अनि प्रार्थनामा तपाईँ र म आउँदाखेरि मैले तपाईँहरूलाई यो कुरा बताइसकेको छु, अनडेल्ट नमिलेको कुराहरू लिएर त्यहाँ नपुग्नुहोस्। तपाईँले जति प्रार्थना गरे पनि नि त्यो झ्यालीको झम्टा जस्तो मात्रै हुन्छ, त्यसले हल्ला मात्रै मचाउँछ। परमेश्वरबाट तपाईँले केही आशिष पाउनेवाला छैन। तर यदि तपाईँको बलिदान तपाईँको परमेश्वरसँग आउने कुरा ढोकामा अनि यहाँनिर यो वेदीमा ठिक छ भने चाहिँ तपाईँको जस्तो सुकै प्रार्थना पनि उहाँले सुन्नुहुन्छ। आमेन। अन्धाधुन्दा त्यहाँ पुगेर हुँदैन प्रयोग। अन्धाधुन्दा ए म जस्तो छु त्यस्तै आउँछु, प्रभुले जस्तो छ त्यस्तै आइज भनेको छ, होइन, त्यस्तो पनि होइन। यो त हामीलाई संसारले सिकाएको डेफिनेसन हो। जस्तो छ त्यस्तो त आउनु मिल्दैन त, प्रभुको अगाडि आउनु मिल्दैन। प्रभु राजाहरूको राजा हुनुहुन्छ, हिजो पनि उहाँ, हिजो आज सधैँभरि उहाँ एक समान हुनुहुन्छ, उहाँ परिवर्तन हुनुभएको छैन। तपाईँ र मेरो थियोलोजी चाहिँ परिवर्तन भएको। तपाईँ र मलाई जस्तो जस्तो मन लाग्छ त्यस्तै त्यस्तै गर्नु खोजेको हामीले होइन। प्रभु कहाँ आउँदाखेरि ठिक सठिक तरिकाले हामी आउनुपर्छ। आमेन। लेवी 16 अध्याय 12 देखि, त्यसले परमप्रभुको सामुन्नेको वेदीबाट आगोको फिलिङ्गाहरूले भरिएको धुपौरो र मसिनो गरी कुटेको सुगन्धित धूप मुठीभरि लिएर पर्दाभित्र ल्याओस्। अब हेर्नुहोस् है, त्यो धुपौरो भनेको चाहिँ त्यो ल्याउनु त यहाँ तपाईँको बलि यहाँ चढ्यो नि, माथिबाट परमेश्वरको आगो आयो। अब यो आगोले वेदीलाई, यो माथि भएको बलिदानलाई डढाइदिन्छ। हेर्नुहोस् है, डढ्छ। अब डढिसकेपछि अर्को पालि चाहिँ म तपाईँहरूलाई अर्को डेमोन्स्ट्रेसन देखाउँछु, त्यही भएर मैले तपाईँलाई अस्ति भनेको थिएँ नि। डढिसकेपछि त्यो डढेको कुराबाट धेरै खरानी भएर तल झर्छ। त्यहाँनिर देख्नुभयो, नेट देख्नुभयो माथि, त्यो नेट हुन्छ त्यहाँनिर। अनि त्यहाँनिर दाउरा र बलि राखिन्छ, अनि आगो आउँछ, आगोले डढाउँछ। डढिसकेपछि त्यो नेटबाट खरानीहरू तल झर्छ, तर माथि चाहिँ भुप्रो कोइला, तातो कोइला चाहिँ माथि बसिरहेको हुन्छ। अब सुन्नुहोस् है, तपाईँको बलिदान डढ्यो है, अनि म अहिले यसको मुनिको खरानीमा आज बोल्दिनँ, तर यहाँ माथि अब यो तातो कोइला छ। अनि यहाँ बाइबलले के भन्दैछ हेर्नुहोस् है, त्यसले परमप्रभुको सामुनेको वेदीबाट आगोका फिलुङ्गाहरूले भरिएको धुपौरो। अब यो धुपौरो यो सुनको हुन्छ, यो चाहिँ सुनको हुन्छ, यो काँसाको हुँदैन है। अनि आउनुहोस् त तपाईँ यहाँ। अब यो धुपौरो लिएर आउँछ उहाँ। अब तपाईँले योलाई त्यहाँ विभिन्न प्रकारको इन्स्ट्रुमेन्ट्सहरू हुन्छ, चम्चा जस्तो, फोर्क जस्तो, सबल जस्तो कुराहरू हुन्छ। अहिले हामीसँग त्यो छैन। तपाईँले यो टिपेर यहाँ हाल्नुहोस् त। अब हेर्नुहोस् है, यो तातो कोइला उहाँले धुपौरोमा हाल्नुभयो। यो चाहिँ धुपौरो हो। अब यो तातो छ, हातले चाहिँ गर्नु मिल्दैन, अहिले मात्रै देखाएको डेमोन्स्ट्रेसन है। तातो छ, एकदम रातो छ, हट कोल हो यो। त्यसले परमप्रभुको सामुन्नेको वेदीबाट आगोका फिलुङ्गाहरूले भरिएको धुपौरो र मसिनो गरी कुटेको सुगन्धित धूप मुट्ठीभरि लिएर भित्र ल्याओस्। अब तपाईँ आउनुहोस् त। अब उहाँको हातमा यो, उहाँको यहाँनिर चाहिँ कोइला भरिएको छ अब, तर उहाँको हातमा चाहिँ एउटा हातमा चाहिँ धुपलाई कुटेको हुन्छ, अनि त्यो लिएर उहाँ आउनुहुन्छ यहाँ भित्र, अब पस्नुहुन्छ। अब सुन्नुहोस् है, अब तपाईँ यहाँ जानुहोस् त। त्यसले परमप्रभुको सामुन्नेको आगोमा धुप हालोस्। अब एकछिनको लागि म यो ठाउँबाट यो ठाउँको प्रक्रिया सिधेर महापवित्र स्थानभित्रको लेखेको छ, त्यही भएर महापवित्र स्थानभित्र जानुहोस् त तपाईँ। त्यहाँभित्र पर्दाभित्र उहाँ जानुभयो।
हेर्नुहोस् है, अब तपाईँ यता फर्किनु है, यतापट्टि फर्किनुहोस् है। तपाईँको हात यसरी राखिराख्नु त, एउटा हात यहाँ चाहिँ तपाईँको धुप छ, काँचो धुप, बलेको छैन, तपाईँले कुटेर ल्याउनु भएको छ, त्यही भनेको छ यहाँनिर। अब यहाँ त तातो कोइला छ, धुपौरोमा हालेको छ होइन। अनि तपाईँ परमेश्वरको यो मर्सी सिट हो, यहाँनिर परमेश्वरको उपस्थिति छ, यो करारको सन्दुक माथि छ, यहाँ पर्दा छ, तपाईँ मात्रै हुनुहुन्छ त्यहाँभित्र, अनि परमेश्वरको उपस्थिति छ, दुईवटा करूबले परमेश्वरलाई ढाकेको छ त्यो ठाउँमा। अब हेर्नुहोस् है, त्यसले परमप्रभुको सामुन्नेको आगोमा धुप हालोस् है। अब त्यो आगोमा तपाईँले हालिदिनुहोस् धुप हो। त्यहाँ जब उहाँले हाल्नुहुन्छ त्यो धुप, त्यो बलिरहेको कोइलामा उहाँले त्यो काँचो नबलेको धुप जब हाल्नुहुन्छ के हुन्छ? के हुन्छ? डरलाग्दो धुवाँ आउँछ होइन? हो कि होइन भन्नुहोस् त? किनभने त्यो धुप त बलेको छैन नि त, बलिरहेको कोइला हो नि त, हालिदियो। यहाँ त्यही भन्दैछ, त्यसले परमप्रभुको सामुन्नेको आगोमा धुप हालोस् र धुपको धुवाँले गवाएको सन्दुकमाथि भएको कृपासनलाई छोपोस्, नत्र त त्यो मर्नेछ। अब मैले यहाँको कुरा गरिनँ अहिले, यो पनि सेम त्यस्तै हो। तर यहाँभित्र पस्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पुजारीहरू पस्नुभन्दा अगाडि नै धुपौरोबाट भित्र छिराइकन पुरा धुवै धुवा पारिसकेको हुन्छ यो सेक्सन, महापवित्र स्थान चाहिँ। अब धुवाँ भनेको के अरे प्रिय? प्रार्थना। सबैजनाले भन्नु त, प्रार्थना। परमेश्वरको उपस्थितिभित्र पस्नुको लागि चाहिँ यति साह्रो प्रार्थना चाहिन्छ भनेको। हामीले भन्छ नि, जस्तो छौँ त्यस्तै हामी आउँछौँ, आउनु मिल्छ ख्रिस्टको कारणले गर्दाखेरि। तर ख्रिस्टले त व्यवस्थालाई पुरा गर्नुभयो, तर आज पनि त्यसको स्पिरिचुअल मिनिङमा त हामी चल्नुपर्छ नि त। आमेन। बिना प्रार्थना, आफ्नो पापको केही डिलिङ नगरिकन सिधै महापवित्र स्थानभित्र मिल्दैन नि। यो त छाया हो नि त, सब्सटेन्स नै नभएको भए छाया कहाँबाट आउँथ्यो? यहाँभित्र छिर्नुभन्दा अगाडि नै धुवाँ धुवाँ बनाइसकेको हुन्छ। तर अझै पनि के भन्दैछ भने जब त्यो व्यक्ति त्यहाँभित्र छिर्छ तब त्यसले हालोस् र त्यो कोठा चाहिँ, त्यो महापवित्र स्थान चाहिँ नि यति डरलाग्दो प्रकारले धुवाँले भरियोस् कि परमेश्वरको उपस्थितिमा यो व्यक्ति नमरोस्। परमेश्वरको उपस्थिति यहाँ छ नि त, र परमेश्वरको उपस्थितिबाट यो व्यक्तिलाई बचाउनुको लागि चाहिँ के चाहिँदो रहेछ प्रिय? प्रार्थना चाहिँदो रहेछ। धुवाँले चाहिँ उहाँको उपस्थितिबाट एउटा पुजारीलाई बचाउने काम गर्थ्यो। किनभने यो मान्छेको आँखाले, नेकेड आइजले, खुला आँखाले यो कृपासनमा भएको परमेश्वरलाई हेर्न मिल्थेन। यदि त्यो आँखाले हेरेर त्यो महिमालाई देख्यो भने ती मरिहाल्थे। त्यस कारणले गर्दाखेरि त्यो रुम यति साह्रो धुपले भर्नु पर्थ्यो कि उसले केही पनि नदेखोस् त्यहाँभित्र, परमेश्वरको उपस्थितिलाई त्यसले देख्नु मिल्थेन। हेर्नुहोस् है, अनि उसले चढाएको बलिदान जे छ, यो त महापवित्र स्थानभित्र महापुजारीको कुरा हो, तर यहाँसम्म आइपुग्दाखेरि पनि त्यही नै हुन्छ। यहाँ परमेश्वरको उपस्थिति अर्को प्रकारले हुन्छ, यो पर्दाको बाहिरपट्टि यहाँ हाम्रो प्रार्थना सुन्नुहुन्छ, तर यो चाहिँ उहाँको उपस्थितिको कुरा हो। यहाँ पनि उहाँले हामीलाई भेट्नुहुन्छ, यहाँ पनि उहाँले हामीलाई भेट्नुहुन्छ। आमेन। तपाईँको हातमा जुन धुप छ त्यो तपाईँको तयारी हो, तपाईँको प्रार्थना हो त्यो। अनि यो आगो जो छ नि, यो धुपौरोमा भएको आगो कहाँबाट आयो भन्नुहोस् त? कहाँबाट आयो? हो, यो कनेक्सन हामीले बुझ्नुपर्छ। यदि तपाईँले यहाँनिर बलिदान नै गर्नु भएन भने कोइला कहाँबाट आउँछ यहाँ? तपाईँले आफैलाई बलि नै चढाउनु भएको छैन भने त्यो उपस्थितिभित्र जाँदा तपाईँलाई आगो चाहिन्छ नि त। त्यो आगो चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले? कहाँबाट ल्याउने त्यो आगो? रोमी 12 अध्यायको 1 पद र 2 पदले के भन्छ? यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ आफ्ना शरीरलाई के ला अरे, हिजोको बलिदान चाहिँ अर्को पशुमाथि बोलेर पशुलाई हामीले दिन्थ्यौँ हाम्रो सबै अधर्महरू, र त्यो पशु आएर यहाँनिर बस्थ्यो होइन। तर नयाँ नियमको बलिदान चाहिँ के भन्दैछ? अब पशुलाई होइन, अब कसलाई वेदीमाथि राख अरे? आ आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा तिमीले आफैलाई यहाँ अर्पण गर। हिजो चाहिँ मर्थ्यो, हिजोको यो वेदीमा चाहिँ पशुहरू मर्थ्यो, आजको यो वेदीमा चाहिँ मर्दैन।
आजको यो वेदी चाहिँ आत्मिक वेदी हो। यहाँनिर तपाईँले आफैलाई सरेन्डर गर्नुहुन्छ र परमेश्वरको आत्माको आगो आउँछ अनि तपाईँले सबै कुराहरू प्रभुलाई दिनुहुन्छ। प्रभु, म तपाईँको लागि मर्दैछु, यहाँनिर मेरो सबै कुरालाई तपाईँले मारिदिनुहोस्, अबदेखि म जिउँदिनँ, तपाईँ जिउनुहोस्, यो वेदीमाथि म आफ्नो स्वइच्छाले चढ्दैछु भनेर तपाईँ यहाँ चढ्नुहुन्छ अनि परमेश्वरको आगोले तपाईँलाई यहाँ माथिबाट हान्नुहुन्छ अनि जलाउँदाखेरि तपाईँलाई, तपाईँको शरीरलाई जलाउँदैन, तर यो ठाउँमा तपाईँको के जल्छ? तपाईँको घमण्ड, तपाईँको इगो, तपाईँको अनाज्ञाकारिता, तपाईँको झुटोपन, तपाईँको जीवनमा भएको व्यभिचार, तपाईँको आमा बाउ पिता पुर्खादेखि आएको पापको श्रापहरू, अनेक कुराहरू यहाँनिर जल्दै गरेको हुन्छ। यहाँनिर तपाईँले जल्नु दिनु भएन र यहाँ मलाई त पोल्यो भनेर तपाईँ फुत भाग्नुभयो भने त यहाँनिर चाहिँ कहाँबाट ल्याउनुहुन्छ यो कोइला चाहिँ? फेरि तपाईँले परमेश्वरको अगाडि त यो कोइला र धुप त चाहिन्छ तपाईँलाई। उहाँको उपस्थितिमा चाहिँ कसरी पुग्नुहुन्छ? यहाँ तपाईँ जल्नु भएन भने त्यहाँ चाहिँ कसरी पुग्नुहुन्छ तपाईँ? सम्भव नै छैन। हेर्नुहोस् त प्रिय, त्यही भएर पावलले भनेको होइन, आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर, यो संसारको ढाँचामा नचल। संसारले हामीलाई यति धेरै कुरा छ, आफ्नै थियोलोजी, मलाई जस्तो इच्छा लाग्छ त्यस्तै हो, म त्यसरी नै गर्छु प्रभुलाई। पुरानो नियमको वेदीमा चाहिँ बलिदानहरू मर्ने गर्थ्यो, तर नयाँ नियमको वेदीमा चाहिँ बलिदानहरू मर्दैन, जिउँदो बलिदान हो। तपाईँ जीवित नै हुन्छ, तर तपाईँलाई यति साह्रो पोल्छ यो वेदीमा, यति साह्रो पोल्छ तपाईँलाई। अनि तपाईँको जीवनमा भएको इगो, घमण्ड, मै हुँ भन्ने कुराहरू, जति पनि कुराहरू छ नि, गलाती 5 अध्यायको 18-19 लेखेका कुराहरू, तितोपन, क्षमा दिनु नसक्ने, अट्टेरीपन, फटापन, पियकडपन, मतवालीपन, अनेकौँ कुराहरू पवित्र आत्मा आगोले तपाईँलाई जलाइरहेको हुन्छ। यहाँनिर तपाईँलाई मलाई गाह्रो हुन्छ यो जीवनमा जिउनुको लागि। यो वेदी तपाईँको लागि एकदमै गाह्रो हुन्छ, मेरो लागि गाह्रो हुन्छ, यो वेदी गाह्रो छ। किनभने नि यहाँनिर जीवित भएरै डर्दै बस्नुपर्ने स्थिति हुन्छ। तर जब यो प्रक्रिया सिद्धिन्छ तब तपाईँसँग भोप्रो हुन्छ। हालेलुया। तपाईँसँग धूप हुन्छ। परमेश्वरको उपस्थितिमा जब तपाईँ जानुहुन्छ यहाँनिर, अनि तपाईँले प्रभुलाई तपाईँको धूपबाट यहाँनिर यो धूपको वेदीमा, प्रार्थनाको वेदीमा जब भन्नुहुन्छ, प्रभु म त्यो प्रक्रिया सिद्धाएर यहाँ आएको छु, हेर्नु त मसँग आगो बाल्नलाई, धूपलाई बाल्नको लागि भुप्रोहरू छ। अनि त्यो प्रार्थना चाहिँ, त्यो धूप चाहिँ तपाईँको प्रार्थना हो। अनि तपाईँले जब आफ्नो प्रार्थनालाई भुप्रोभित्र हाल्नुहुन्छ, तपाईँ आफै डढेको कोइला हो, त्यो तपाईँकै कोइला हो, अरू कसैको कोइला होइन त्यो। यहाँ तपाईँको प्रार्थनालाई त्यो भुक्रोभित्र हाल्नुहुन्छ अनि त्यो धुवाँ निस्किन्छ। हालेलुया। अनि परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ, परमेश्वरले तपाईँको पुकारालाई सुन्नुहुन्छ, प्रभुले तपाईँलाई यो ठाउँमा अनि त्यो ठाउँमा भेटाउनुहुन्छ। तर प्रिय, मैले भन्नु चाहेको कुरा तपाईँले यहाँनिर बलि हुनुभएको छैन भने चाहिँ तपाईँको हातमा कहाँबाट आउने त्यो भुप्रो? केले जलाउनुहुन्छ त्यो ठाउँमा पुग्दाखेरि? आज चर्चले के सिकाइरहेछ मण्डलीहरूलाई? जस्तो जस्तो मन लाग्यो त्यस्तै त्यस्तै सिकाइरहेछ। कम एज you are, जस्तो छ त्यस्तै आऊ। छैन त्यस्तो बाइबलमा। तपाईँ र मैले आफैले आफैलाई जिउँदो बलिको रूपमा यहाँ अर्पण गरेको हुनुपर्छ। आमेन। र तपाईँसँग त्यो भुप्रो हुन्छ। धूपको वेदीमा जब तपाईँ पुग्नुहुन्छ, तपाईँको प्रार्थनालाई डढाउनुको लागि, हालेलुया, तपाईँको प्रार्थनालाई सुन्नको लागि। यहाँनिर त तपाईँको धूप त बलेन भने त धुवाँ निस्किँदैन नि त। धुवाँ निस्किनु भनेको चाहिँ प्रार्थनाको सुनाइ हुनु हो। किनभने अघि के भन्दैछ, धुवाँले भरियोस् ताकि त्यो व्यक्ति त्यहाँ नमरोस्। महापवित्र स्थानभित्र अरू केही पनि हुन्थेन, मर्ने र नमर्ने कुरा मात्रै हुन्थ्यो। महापवित्र स्थानभित्र जब महापुजारी पस्थ्यो, उसको हातमा धुपौरो हुन्थ्यो अनि एउटा हातमा रगत हुन्थ्यो, बस त्यति हो। आफ्नो पापको लागि र सम्पूर्ण राष्ट्रको पापको लागि एकचोटि पस्थ्यो, पाप याचनाको क्षमाको लागि। त्यहाँ मर्ने नमर्ने मात्रै कुरा हुन्थ्यो। यदि त्यो उसको पाप चाहिँ यदि उसको प्रार्थना सुनाइ भएन महापवित्र स्थानभित्र भने त्यहाँनिर तुरुन्तै मर्थ्यो त्यो महापुजारी, र उसलाई पहिला नै डोरीले बाँधेर पठाएको हुन्थ्यो। पहिला नै मर्नु पनि सक्छ। मैले अघि नै भने नि, तपाईँ यहाँ गेटमा आउँदै गर्दाखेरि तपाईँको हृदय कस्तो छ चर्चलाई त केही पनि थाहा हुँदैन, पास्टरलाई त केही पनि थाहा हुँदैन, तर न्याय गर्ने परमेश्वरले त न्याय गर्नुहुन्छ नि।
हो। अब त्यो महापवित्र स्थानभित्र त्यो पर्दाभित्र छिर्ने मान्छे कसरी आएको छ भन्ने कुरा त नि त्यहाँभित्र छिरेपछि मात्रै थाहा हुन्थ्यो। त्यही कारणले गर्दाखेरि कसैले पनि न्याय गर्न सक्थेन बाहिर, किनभने सबै प्रक्रिया पुरा गरेको जस्तो देखिन्थ्यो। तर यो हृदयभित्रको कुरा इम्पोर्टेन्ट थियो प्रभुको लागि। सो त्यस कारणले गर्दाखेरि उसलाई यत्रो लामो डोरीले बाँधेर अनि जिउभरि घन्टी नै घन्टी झुन्डाएर पठाउनु पर्थ्यो, ताकि भित्र हल्लिँदाखेरि, अब भित्र त कोही पस्नु पाउँदैन, अनि रगत छर्किँदै गर्दाखेरि, पूजा गर्दै गर्दाखेरि, धुप हाल्दै गर्दाखेरि त हल्लिन्छ नि, टाढाङ टुडुङ टाढाङ टुडुङ टाढाङ टुडुङ। अनि बाहिरको पुजारीले बुझ्थ्यो, ए भित्र पुजारी अहिलेसम्म जीवितै रहेछ, मरेको छैन। तर टाढाङ टुडुङ गर्नु छोड्यो, अब डङरङ्गै त्यहाँनिर परमेश्वरको उपस्थितिमा लड्यो भने त उसको प्रार्थना सुनाइ भन्यो भने त ऊ लड्यो होइन त। यहाँ त्यही भन्दैछ नि, त्यो नमरोस् भन्दैछ नि त। यो लड्यो भने त त्यसबाट घन्टी बज्नु छोड्छ, सुन्छ छेउमा आएर घन्टी बजेको छैन, बुढो मऱ्यो, तान अब बाहिरैबाट डोरीले तान्नु पर्थ्यो, कोही पनि भित्र जान पाउँदैन। तपाईँ र मेरो प्रार्थना सुनाइ हुनुको लागि नि तपाईँले यहाँ कस्तो प्रार्थना गर्नुभयो इम्पोर्टेन्ट छैन, तपाईँले यो वेदीमा आउँदाखेरि के गर्नुभयो त्यो इम्पोर्टेन्ट छ। यो वेदीमा आइपुग्दै गर्दाखेरि तपाईँले कस्तो गर्नुभयो त्यो इम्पोर्टेन्ट छ। हामी त यति धेरै प्रार्थना गर्छौँ, कुनै प्रार्थना सुनाइ भएको हुँदैन। परमेश्वरको आज्ञामा नजिने मान्छेहरू, परमेश्वरको आज्ञामा नहिँड्ने मान्छेहरू, जे पाए त्यही गरेर हिँड्ने मान्छेहरू, यो विधिलाई नबुझ्ने मान्छेहरूले जब ठुलो ठुलो कुराहरू प्रभुको लागि ल्याएर दिन्छ नि, प्रभुलाई केही पनि इन्ट्रेस्ट छैन। तपाईँले त्यहाँ के गर्नुभयो, त्यहाँ कस्तो कस्तो ठुलो शब्दमा प्रार्थना गर्नुभयो, कत्रो विद्वान स्टाइलले प्रार्थना गर्नुभयो, त्यो इम्पोर्टेन्ट छैन। तपाईँको प्रार्थना यदि साँचो रूपमा सुनाइ भएको तपाईँ चाहनुहुन्छ भने नि यो इम्पोर्टेन्ट छ। हालेलुया, आमेन। यहाँ आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्नु र परमेश्वरको ग्रहण योग्य र सिद्ध इच्छा के छ तिमीले थाहा पाउनेछौ। आमेन। यो ठाउँमा चाहिँ छैन, आफैमा बलिदान गर्नुपर्ने कुरा चाहिँ छैन। परमेश्वरको अगाडि जस्तो पाए त्यस्तै बलिदान ल्याएर छोडिदिएको छ। यो प्रभुलाई यस्तै चाहिएको होइन त, जानु त हो चर्च गइदिन्छु, केही तयारी छैन, रिभेरेन्स छैन, फियर छैन, परमेश्वरप्रतिको एउटा आदर छैन, केही मतलब छैन। उहाँलाई चाहिएकै थियो होइन त, ल ल्याएर फ्याँकिदिन्छु म प्रभुको अगाडि। तर तपाईँले प्रार्थना त गर्नुपर्छ, तपाईँ प्रभुको उपस्थितिमा त जानुपर्छ। अनि त्यहाँ चाहिँ कता खोज्ने त्यो धुप र धुपौरो चाहिँ कहाँ खोज्ने तपाईँले? खोइ आगो। हारुनको छोराहरू नदाब र अबिहुले आफ्नो धुपौरो लिएर, हारुनको छोराहरू पुजारी थिए, यो भित्रको काम उनीहरूले सेवा गर्ने गर्थे, र त्यस आगोमा धुप हाले, आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे। धुपौरो लियो, यो धुपौरोमा के चाहिन्छ? यहाँ के चाहिन्छ? आगोको फिलुङ्गेहरू चाहिन्छ, भुप्रो चाहिन्छ, बलिरहेको रातो उनीहरूले भर्यो आगो। सुन्नुहोस् है अब। र त्यस आगोमा धुप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो, कुन चाहिँ आगो अरे? परमेश्वरले आज्ञा नगर्नु भएको आगो हाल्यो अरे हारुनको छोराले। यहाँनिर तपाईँ प्रार्थनाको ठाउँमा आउँदाखेरि नि तपाईँलाई नि आगो चाहिन्छ, धुप हातमा चाहिन्छ। अब हारुनको छोराले के सम्झ्यो? परमेश्वरलाई धुप बाल्नुपर्ने होइन त, जे भए पनि धुप बले पुग्छ, पुग्छ, ल लिएर आऊ आगो। आफैले आगो सागो बाल्यो, कोइला सोइला बनायो, रातो बनायो, त्यही भएर यहाँ सुन्नुहोस् है, परमेश्वरले आज्ञा नगर्नु भएको आगो, उनीहरू आफैले आगो डढाए, बाले, कोइला सोइला थुपारेर लिएर आए, अनि डढाए, यहाँ राख्यो। अब सुन्नुहोस् है, हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए, आफ्नै आगो चढाएछ। र यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। मिल्दो रहेछ त, जुन पाए त्यो आगो ल्याएर यहाँनिर आगो बाल्नु मिल्दो रहेछ। यहाँनिर सामदान छ, यो सामदानमा आगो बाल्न मिल्दो रहेछ। जुन पाए त्यो आगो लिएर आएर यहाँ धुपको वेदीमा जुन पाए त्यो आगो ल्याएर धुप बाल्न मिल्दो रहेछ। यहाँभित्र जुन पाए त्यो आगो ल्याएर धुप चढाउनु मिल्दो रहेछ प्रभुलाई? मिल्दैन। स्ट्रिक्ट रुल थियो। तिमीहरूको आगो चाहिँ कहाँबाट आउनुपर्छ? परमेश्वरबाट आउनुपर्छ। हालेलुया, आमेन। हेर्नुहोस् है, आफ्नै आगो भरिदिए। त्यो भनेको चाहिँ के हो? ए भइहाल्छ, मेरै स्टाइलमा दिन्छु बलिदान, मलाई जस्तो मन लाग्छ त्यस्तै गर्छु, जे भए पनि बलिदान दिनु होइन त। यहाँ आगो बल्नु पऱ्यो नि त, त्यहाँ आगो बल्नु पऱ्यो नि त, यो धुपबाट धुवा निस्किनु पऱ्यो होइन त। त्यति चाहेको होइन, आगै चाहिँ चाहेको। आगो त हामी पनि निकाल्नु सकिहाल्छ नि। बालिदियो त्यहीँनिर मन्दिरभित्र नै हारुन जस्तो इम्पोर्टेन्ट मान्छेको छोराहरू दुईजना, नादाब र अबीहू, ती स्पट डेड भयो। यत्रो अनुहार लाएर हारुन केही बोल्नु सकेन मोसाको अगाडि। अनि मोसाले फर्केर हारुनलाई भन्छ, परमेश्वरको भय मानिनुपर्छ भनेको थाहा थिएन तिमीहरूलाई? मानिसहरूको अगाडि, सभाहरूको अगाडि परमेश्वरको भय हुनुपर्छ भनेर थाहा थिएन? आज तिम्रो छोराले परमेश्वरको भय मानेन नि, आफ्नै आगो हालिदियो नि, प्रभुको कुरालाई सुनेन नि। देख्यो हालत? परमेश्वरको आज्ञा थियो, आगो चाहिँ तिमीहरूले नलगाउनु। जब यहाँनिर बलिदान बस्थ्यो र पुजारीले भन्थ्यो, प्रभु अब आगो चाहियो, तब आगो चाहिँ कसले पठाउनुहुन्थ्यो? परमेश्वरले नै ल्याउनुहुन्थ्यो आगो। अनि यहाँ जलेको आगो, तपाईँ जलेको खरानी, तपाईँ जलेको कोइला, तपाईँ जलेको कोइला, जो परमेश्वरले आगो दिनुभयो, जल्नु चाहिँ तपाईँ जल्नुभयो, त्यही कोइला, त्यही खरानीहरू चाहिँ परमेश्वरको सेवाको निम्ति चलाउनु पर्थ्यो। चाहे सामदानमा बत्ती बाल्नुहोस्, चाहे धुपको यहाँ गइकन तपाईँले धुप बाल्नुहोस्, चाहे यहाँनिर तपाईँले धुप हाल्नुहोस्, चाहे भित्र जानुहोस्, जहाँ पनि कहाँबाट ल्याउनु पर्थ्यो आगो? यहाँबाट, यो वेदीबाट, ब्रेजन अल्टरबाट, जहाँ तपाईँ मर्नु भएको थियो प्रभुको लागि, जहाँ तपाईँ दिन प्रतिदिन प्रभुको लागि मर्दै कोइला बनाउँदै हुनुहुन्छ नि, तपाईँसँग दिनलाई कोइला छ, तपाईँसँग हाल्नलाई कोइला छ। यो जग्गा स्किप गरिकन नि आफ्नै आगो ल्याएर हाल्नुभयो भने नि यो पनि दुर्भाग्यकै कुरा हुन्छ। आज हामी अनुग्रहको समय छ, हामी मर्दैनौँ होला, तर तपाईँको प्रार्थनाहरू केही सुनाइ हुनेवाला छैन। परमेश्वर चाहिँ नि पवित्र हुनुहुन्छ। He is a God of integrity. उहाँ इन्टिग्रिटी कायम गर्नुहुन्छ। उहाँ बोली फेरिराख्ने परमेश्वर हुनुहुन्न। ए भइहाल्यो ठिकै छ भन्नुहुन्न उहाँले। हारुनको दुईजना छोराहरू पुजारीहरूलाई सबको सामनेमा मारिदियो परमेश्वरले। यस्तो तिमीहरूले खेलाची गर्छौ मेरो आराधनाको कुराहरूमा। म तपाईँहरूलाई मैले भन्नु चाहेँ, मैले डर देखाएको होइन, तर मैले के भन्नु चाहेको भन्दाखेरि नि, तपाईँ चढेको वेदीबाट नै तपाईँले आगो निकाल्नुपर्ने हुन्छ। आमेन। तर तपाईँ यो वेदीमा डढ्नु भएको छैन भने कहाँबाट ल्याउनुहुन्छ त्यो भुप्रो, त्यो आगो कहाँबाट ल्याउनुहुन्छ? हारुनको छोराहरूले जस्तै गरिकन सर्टकटमा त्यसलाई के नतिजा ल्यायो? मृत्यु ल्यायो, क्रोध ल्यायो परमेश्वरको। आराधनाभित्र मृत्यु भयो। हेर्नुहोस् त, सो पावलले रोमीको मण्डलीलाई भनेको यो कुरालाई राम्रोसँगले विचार गर्नुहोस् तपाईँले। रोमी 12 अध्यायको 1 पद र 2 पद, आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। यो वेदीले तपाईँलाई आगो दिन्छ। आमेन। तपाईँको प्रार्थना सुन्नाइ हुने आगो चाहिँ यही वेदीले दिन्छ। यो वेदीमा अर्को मान्छे ल्याएर डढाउनु भयो भने त्यो भुप्रोले तपाईँको धुपलाई काम लाग्दैन। तपाईँ आफ्नो भुप्रो तपाईँ आफैले बनाउनु पर्ने हुन्छ। जिउँदो बलिको रूपमा जब तपाईँ यहाँ डढ्नु थाल्नुहुन्छ अनि जब यो प्रक्रिया सिद्धिन्छ, तपाईँसँग आगो हुन्छ। आमेन। अनि जब तपाईँ त्यो आगो लिकन जानुहुन्छ प्रभुको सामुने, तब तपाईँको धुपबाट धुवा निस्किन्छ अनि प्रभुको अगाडि ग्रहण योग्य हुन्छ। जस्तो पाए त्यस्तै आगो हालेर, आफ्नै मनगढन्ती आगो हालेर हुँदैन, ठुलो रिस्क छ। सो म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, यो सबै कुराहरू पुरानो नियममा ख्रिस्टले क्रुसमा पुरा गर्नुभयो, तर आज यसको स्पिरिचुअल मिनिङ, यसको आत्मिक अर्थ चाहिँ हाम्रो लागि पावलले रोमी 12 अध्यायमा आएर दिइसकेको छ। आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। भुप्रो आफै बनाउनुपर्छ प्रिय, कोइला आफै बनाउनुपर्छ, खरानी आफै बनाउनुपर्छ। तपाईँ र मेरो कुराहरू डढेर होइन, तपाईँ र मेरो इगो डढेर कोइला बन्छ अनि खरानी बन्छ। अनि यशायाले भन्दछ, म तिमीहरूलाई खरानीको साटो सुन्दरताको मुकुट दिनेछु। तपाईँ डढ्नु भएन भने परमेश्वरको अगाडि सुन्दरता तपाईँ कहिले पनि भेटाउन सक्नुहुन्न। We have to let ourselves burn. हामीले आफैलाई जल्न दिनुपर्छ। प्रभु मलाई जलाउनुहोस्। के के कुराहरूमा आजसम्म होल्ड ब्याक गरेर बसिरहेको छु। जबसम्म तपाईँको त्यो कुराहरू यहाँ डढ्दैन, यो नसम्झिनुहोस्।
प्रभुको अगाडि तपाईँको प्रार्थना सुनाइ हुन्छ भनेर। प्रभुले तपाईँलाई ठुलो ठुलो कामको लागि चुनिराख्नु भएको छ, तर यो वेदी चाहिँ सबभन्दा पहिलो वेदी हो। आमेन। प्रार्थनाको वेदी चाहिँ नि प्रिय हो, त्यहाँ पर छ। परमेश्वरको उपस्थिति चाहिँ नि त्यो पर्दाको पछाडिपट्टि छ, एटलिस्ट अहिलेको लागि बुझाउनुको लागि। हुन त आज त्यो पर्दा हामीसँग छैन, तर मैले भन्नु चाहेको यो जुन चाहिँ प्रोसेसन छ, यो जुन चाहिँ जाने जुन प्रक्रिया छ नि, यो चाहिँ आत्मिक हिसाबमा आज पनि त्यही नै छ। कसरी म प्रार्थना गरौँ? पावलले के भन्दैछ? परमेश्वरको असल ग्रहणीय सिद्ध इच्छा के हो तिमीले त्यतिखेर मात्रै जान्न सक्छौ जतिखेर तिमीले आफूले आफूलाई यहाँ डढ्नलाई दिन्छौ। अनि तिम्रो भुप्रोको आगोले तिमीलाई त्यो ठाउँमा जस्टिफाई गर्छ प्रभुको अगाडि। आमेन। प्रभुको अगाडि उभिनलाई सहायता गर्छ, प्रभुको अगाडि तपाईँको प्रार्थनालाई राख्नलाई सहायता गर्छ। तर त्यो पुग्दा पुग्दै तपाईँ चाहिँ लड्नु भयो भने त के गर्नु? त्यही भएर येशू ख्रीष्टले भन्नुभएको होइन, तिमी प्रार्थना गर्नु जानुभन्दा अगाडि मिलाउनु कुराहरू। हालेलुया। यहाँ नमिलिकन सिधै छिर्ने भित्रै हुँदैन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो ठाउँ इम्पोर्टेन्ट छ, यो काँसाको वेदी इम्पोर्टेन्ट छ। यहाँनिर आफ्नो तपाईँको इगो, घमण्ड, अल्छेपना के के छ तपाईँको जीवनमा जसले तपाईँलाई होल्ड ब्याक गरिरहेछ, प्रभुमा बढ्नु दिइरहेको छैन, त्यो कुरालाई यहाँ जल्न दिनुहोस्। आमेन। अनि तपाईँको जलेको खरानीलाई परमेश्वरले सुन्दरतामा परिणत गर्नुहुन्छ। हालेलुया। तपाईँले जल्नु दिएको तपाईँको इगोबाट बन्नेको कोइलाले नि तपाईँकै प्रार्थनालाई सुनाइ हुनको लागि त्यसले नै तपाईँलाई सहायता गर्छ। प्रभुले चाहिँ तपाईँको घिनलाग्दो कुराहरूलाई उहाँको आगोले डढाइकन सुन्दरतामा परिणत गरिदिनुहुन्छ।